33 किलो सुन तस्करी र सनम शाक्यको हत्या प्रकरणमा अभियुक्तसँग बयान लिने क्रम सुरु भएको छ। बयानको पहिलो दिन हिजो 6 जना अभियुक्तसँग बयान लिइएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी बहालवाला एसएसपी सहित 63 जना अभियुक्त विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएपछि हिजोबाट बयान लिन थालिएको हो। पहिलो दिन टेकराज मल्ल ठकुरी, माधव भन्ने मदन प्रसाद घिमिरे, लाक्पा शेर्पा, नरेन्द्र कार्की, राजन कुमार र मोहन काफ्लेको बयान सकिएको अदालतले जनाएको छ।
टेकराज मल्ल ठकुरी, माधव भन्ने मदन प्रसाद घिमिरे, मोहन काफ्ले, लाक्पा शेर्पा, कृष्ण भन्ने नरेन्द्र कार्की 6 जनाको चाहिँ सिद्धियो। र अब यो स्पेसल्ली न्यायाधीशले नै आदेश गर्नुपर्ने, न्यायाधीशले फैसला गर्नुपर्ने हुनाले न्यायाधीशको रोहबारमा गराउने।
25 गतेसम्म सक्ने गरी नियमित बयान लिइने र त्यसपछि थुन्सेको बहस प्रारम्भ हुने अदालत प्रशासनले जनाएको छ। उनीहरू विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन, सुन चोरी, पैठारी र निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानको अभियोग लगाइएको छ। अभियुक्त मध्ये 29 जना पक्राउ परेका छन् भने 34 जना फरार रहेका छन्। सुन तस्करीको संगठित समूहले सन् 2015 जुलाई यता 39,79,559 ग्राम सुनको अवैध कारोबार गरेको उनीहरूकै खाताबाट पुष्टि भएको सरकारी पक्षको दावी रहेको छ। त्यही आधारमा 153 पृष्ठको अभियोग पत्रमा 17 अर्ब 1 करोड 80 लाख 71 हजार 413 रुपैयाँ 90 पैसा बिगो माग गरिएको छ।